एक हप्तादेखि पानी परेको परे परेको परे भररै उम्रेर नि के हुने। हेलो, आज चाहिँ हाम्रो यहाँ धान झार्दैछ। लौ जाल झर नगराउने म्याउ काट्ने
यहीँ हाल्नुपर्छ।
कस्तो दिगदार दिन होला।
कोदोको शक्ति निस्क्यो है बाजे। धान त्यसरी झरेछ अस्ति हामीले मुठा पारेर
यत्रो गड्या।
चाबी लगाएर थियो, अब भाग्नु पर्ने भयो। यहीँ हेग्रे हेग्रे भयो। अस्तिको पानीले सातो लगाइदियो सबैको। मकै सुकाउने पुर्ने अरे आज नेवारहरूको कि खासमा गाइस। हेलो नमस्ते, छ्याजलो सबैजनालाई, अनि तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। अनि आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। 6 दिनदेखि पुरै एक हप्तै भनौँ न, अब एक हप्तादेखि पानी परेको परे परेको परे मलाई त फेरि रुगाले समातिहाल्यो, रुगा खोकी सबैले लागिरहेको अरे चाहिँ। अनि त्यही माथि फेरि सबैजनाको त्यही हो, यो पानी परेर होइन गाई सबै धानहरू सबै उस गर्दैछ। म चाहिँ अहिले माइत आएको छु, माइत छु, म चाहिँ माइतमा आएको आज चाहिँ। अनि धान अब के कुरो गर्ने गाई, सबैको प्रायः जसो सबैको धेरै जसोको के अहिले यो पानी परेर एक हप्तादेखि पानी परे परे भएर पुरै धानहरू पुरै बिग्रिगयो। अहिले चाहिँ हामी हाम्रो खेतमा जाँदैछु। म र हाम्रो भाइ यहाँ के रहेछ कहाँ?
यो भयो भित्र छिर्यो होला।
उइला उइला हो र,
आइरहेको त्यहाँ सर हिँडिरहेको साथीहरूले देखिदिँदा यहीँ भित्र गएको
छ्या डर पो लाग्यो मलाई त।
आइरहेको सर गइदिएर अब त ऊ त्यहाँ पुगेको
मेरो सत्य भयो। हाम्रो काले भाइ म जाँदैछौँ खेततिर। बाबा चाहिँ अघि नै गइसक्नुभयो। अनि अब हेरौँ हालत कस्तो भयो।
भित्र छिर्यो होला।
एक हप्तादेखि धान काटेको दिन धान काटेर राख्नुभयो नि बाबाले, धान काटेको त्यो भोलिपल्टबाट पानी पर्न सुरु भएको हो कि खासमा। त्यहाँबाट पानी परेको परे परेको परेको बल्ल आज एक हप्तै भनौँ न, 6 दिन किन भने होइन, ठ्याक्कै एक हप्तापछि ठ्याक्कै यहाँ अब बल्ल घाम लाग्यो, यस्तो चर्किया घाम होइन अहिले। अनि त्यही भएर हामी यहाँ धान फर्काइदिउँ भनेर के सुकाउनु पऱ्यो नि त, पुरै कुदिगयो होला भित्रभित्र पुरै उम्रिगयो। के भन्ने अब यसपालि चाहिँ साह्रै बिजोग, साह्रै गाह्रो बनायो पानीले पनि। अब हाम्रो धान
पानी ल्याउनु भयो तपाईँले
यहाँतिर चाहिँ अलिक त्यस्तो साह्रो त्यस्तो भएन, ठिक ठिकै छ। अब हेरौँ अब कुहिया ढुसी लागेको जस्तो भयो। यी हेर्नु त यहाँ
फर्काइदिनु सबै, अब
बाबाले फर्काउँदै हुनुभयो।
फर्काउनु त होला यो सबै। अब झार्दा त मिल्दैन यस्तो।
झाँटा त मिल्दैन, यो झाँटा मिल्दैन नि।
म जान्छु यता
आमामामा कस्तो घाम लाग्यो फेरि आज त।
पुनः हेर्दै आएको त्यहीँ।
अब यत्रो धेरै हो, आधा त भइसक्यो कि सानो भन्दै यो यति बाँकी छ।
One day later.
Hello
धेरै नरहेछ अब।
हो र भ्याउनु लाग्छ।
साह्रै जस्तो लाग्यो।
हेलो नमस्ते सबैजनालाई, तपाईँलाई स्वागत छ मेरो युट्युब च्यानलमा। त्यो दिनमा धान फर्काएर राखिदियो, सुकाइदियो, अनि त्यो भोलिपल्ट नि सुक्यो। अनि आज चाहिँ हाम्रो यहाँ धान झार्दैछ सबैजना। अनि हामी चाहिँ यहाँ खाजा बनाएर लानु पऱ्यो। अनि हामी यहाँ भाउजू हामी चाहिँ खाजा बनाएर पुरै जाँदैछौँ तलतिर खाजा लिएर। अनि आधा त भ्याइसक्यो होला त्यहाँ, मैजरै भनौँ आज। अब खाजा साजा बोकेर जान्छौँ। म त बिहानै आएको, खाना खाने गरी आएको घर यता घरबाट माथि पनि छ कि अहिले म तल हो, देखेकै छैन यहाँबाट।
ए होइन, माथिको छ।
के गर्ने, एउटा हात यहाँ, एउटा हात यस्तो छ है, समातेछ, ब्याग छ यहाँ, चप्पल के ए आमा लौ जा लौ
चप्पल 11 जना रहेछन्, यहीँ हाल्नुपर्छ।
रोक्नु, चप्पलको हालत खराब भयो
के भयो? के हो?
नहुनेलाई। ए अनि थरे पुरा आमामामा पुरै झार्दैछन्। अनि आज चाहिँ खेतालाहरू हामी सबैजना गरेर चाहिँ 11-12 जना छौँ होला। अनि खाजा पनि त्यही हिसाबले लाँदैछौँ। यसपालि यो पानीले पनि कति धानहरू त बिगारिदिइसक्यो, अब अलिक घाटा त घाटै हुन्छ, त्यही हो। आधै बनाइसक्यो नि झारेर यहाँ तलतिर त। के छ मामा हालखबर?
एकदम गुड।
हो र गुडा
गुड।
यो आँसु लहर एउटा लहर बढाउनु पऱ्यो।
वाह ओहो।
कतै धेरै हुन्छ कि यो खडाएर फाल्नु पर्यो। भाउजूको कामले खडाएर केलाएर फालिदिनु। कतिजना हुन्छ टोली? एकजना, दुईजना, तिनजना, चारजना, चार पाँचजना हुन्छ। नारायण, तिमी, म, तिनजना, चारजना, चार पाँचजनाले बस्दिने।
ओ नानी हो, आउनु पकाउने अहिले यहाँ छोडेर आऊ। त परल पो गरेर बस्यो। के अरे बिना बिटो आ। घरतिर फेरि यहाँ त ढाक्ला बुक्लो हाल्छ नि। आ।
गाह्रो गरेर त त्यहाँबाट आज म एक्लै भ्याउँछु भनेको थियो।
हामी चाहिँ अब तल जानु लाग्यो, अब यहाँ भिडियो बनिरहोस्।
आज एक्लै भ्याउँछु भनिरहेको थियो।
खोजिन पाएँ, बुढो भएर बस्नुहुन्छ नि त, अन्त पाइएन हामी त। यता नमिसाइदिनु। पाएँ त एउटा खेताला खोज्न पाएँ। यता बहिनीको बुढाबुढी भएर पाउनुहुन्छ भए। रामफुले नि त्यो यहीँ हो, नारायण दाइको।
पहिल्यै भनिसक्यो उसले, म नारायण।
यहाँ पछाडि चाहिँ झार्दैछ। अनि यहाँ आधा चाहिँ हामी आधा चाहिँ बिटा ओसार्ने, अनि कोही चाहिँ यहाँ बिटा बार्ने, यहाँ बिटा बार्ने भन्दा पनि मुठा पार्दै गर्नुभयो बुवाहरू चाहिँ। अनि हामी चाहिँ ओसार्ने भित्र मल बसी तातेछ त्यहाँ राख्दा राख्दा घाममा। जे होस् हावा खायो। ल हाम्रो
हाम्रो के भने त
म तपाईँ पनि केही नभन्नु, म पनि केही भन्दिनँ
बाखेला भयो धेरै छैन। फोटो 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 सोटो हेर्न भएन।
होइन।
निकै झिल्लाउ त
ए घिन लाग्दो पो हो।
केही रानी काम छैन का छैन।
ल्या हेर हेर
यो धानको धान बेला पर्नुपर्छ, कहाँ फोटो चाहियो हिँडेर आएको त।
अब अन्त नि बाजे अहिले बोल्नु हुन्थेन, अघि मैले 2 गिलास दिएको थिएँ, त्यही भएर को त शक्ति निस्क्यो है बाजे।
दुई गिलास दिएको थियो, दुई गिलास दिएको थियो, हाफ हाफ मात्रै दिएर।
ए
हाफ हाफ मात्रै दिएर।
हमारे यहाँ ऐसा ही होता है।
हाफ हाफ दियो रे, हाफ हाफ कहाँ दियो? मैले फर्स्टमा भोरी हालिदिएको।
उहाँ पनि त्यो अलिकति कति छ खास खाने बेलामा दिनुपर्छ कहीँले, त्यो विचार गर।
ल ल ल
खास खाने बेलामा गाउँतिरै बाल्नु।
ल ल ल न बाटो चाहिँ कहाँ हो भने कि यताबाट यताबाट ल यसरी चाहिँ हो जानु चाहिँ धान झऱ्यो धन्न आज यो अझ धान बेसरी झरेछ अस्ति हामीले मुठा पारेर। ल हामी आयो अरे क्या यत्रो अहिले अलिक सुक्याएर पो नत्र त भारी हुन्थ्यो। परालहरू म लडेर फेरि यहीँ तल्तिर भएर नि नकाट्दी ल्या छोपिदियो बाबा। वाह यत्रो भएछ त।
ताले गन्दै यहाँ गराउनु मुठा। लिएर आयो।
मैला।
22 गते छोरी मान्छे अन्त धान काट्नु गयो भने नि हामी त यहाँ त ढालेर लिएर झऱ्यो भने धान नबिग्रेको हो कि पराल भने त्यो।
कुनै फोरिया भए त अहिलेसम्म बताइदिन्थ्यो।
आमामामा यस्तो अग्लो गर्नु त पर्दैन होला। सीताराम दाइले नदेखाउने अरे के, सीताराम दाइ फोटो नि राख्नु पर्यो।
क्यारा कति चिरो मलाई मसिनो।
झगडा नगराउन म्याउ काट।
लेन त उखु त खाइन्छ, गरम झरम पारिहाल्नु, कहाँ काट्ने सिँगै सिँगै खाने।
त्यो काट्न अलिक सानो सानो अरूलाई हुन्छ क्या, दुईटा चिरा गर्नु।
त्यति मात्र ल्याएर गर्ने हो।
तपाईँले के ऊ खाने रे?
टोली आयो उताडी टोली आयो।
पहिला त छ्याङ खाए।
छ्याङ खायो, छ्याङ पनि छ्याङ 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 तर अलिकता अलिकति बढी कडा छ छ्याङ चाहिँ।
पानी ल्याउन अलिकति हाल। पानी यहीँ घरबाट
हामीले खान सक्दैन।
घरबाट ल्याएर
डह्रो खाने हो क्या।
मुखमा चाहिँ के हो त नि त्यो तपाईँको त्यो मुखा जमारा अड्काएर राखे जस्तो कि काना।
खै त पानी दियो भने दिएनन्।
किन पखाल्नु पऱ्यो है जङ्गलमा बसेको मान्छे।
त्यो तास्नु पर्यो नि।
के हो भुँडी देखे हो।
म त खुवाइदिन्छु।
कस्तो दिगदार दिन होला।
तपाईँ छ्याङ खाने हो?
खाइनु खाइनु जिन्दगी यस्तै हो, रमाइलो गर्ने बस्ने खाने बिन्दासले बिताउने।
अरू अरू
तिमीले धान कुल्ची यहाँ
होइन बस्यो कुल्ची होइन।
सबै टिप्नुपर्छ यार।
म टिपेर
बस्छु।
यस्तै छ।
बाथेलाई बाथेलाई।
कलिलो
रसी
खानु नपाएपछि यो झार खा भनेको मान्दैन, अनि यसले नै रनना गर्छ।
त्यसले कस्तो पररै गर्छ क्या अलि।
जिब्रो परेर गरेर त भइहाल्यो नि।
बाबाको थालमा खाँदैछु म चाहिँ।
म चाहिँ तरकारीको भाँडामा खाँदैछु।
चटनी यहाँ तरकारी छ देखिँदैन, दाल पुगिँदैन डर भयो कि। अनि यो मासु यहाँ फेरि साउरो भाँडामा खाइँदै।
यत्रो गडे।
चिसो खाम है अलिकति।
अँ
मेरो भए
मेरो बा
बाबु पवन बाउ पनि चिसो।
तल पा चोइ थिएन त, अनि पागा मना चुरी अनि पा मना धारो भादे पा न बादा।
चुछ्यामै हो।
अँ म यो प्लास्टिक पोति गर्दै यो प्लास्टिक दिनु बाबा कस्तो चिसो लाग्दै गयो भित्रभित्र। आलाकारी पऱ्यो माटो बस्छ त्यहाँतिर। अहिले चाहिँ हाम्रो यहाँ खाना भन्दा नि खाजा भनौँ न, अब यसै त अब खाजा खाना भने खाजा भनेकै त्यही हो, भात दाल तरकारी मासु चटनी त्यही हो। अब हामी यहाँ बाबाहरू यहाँ बताउने
के गीत बजाउने हो? मैले ए उ देऊ न पछि
पछि ए अलि नाच्ने खालको गीत के। अब हामी चाहिँ अब भाँडाहरू लिएर गएर अब घर गएर नि अब भाँडासाँडा माझ्नु पऱ्यो अनि मासुहरू तरकारीहरू बनाउनु पऱ्यो। किनभने अब यहाँ अब एकैचोटि अब काम भनेको सबै केटा मान्छेको काम छ, अब बताउने अनि ओसार्न सुरु गर्छन्। अब हामी बेलुका अब दिनु पऱ्यो, बेलुका अब फेरि मैजरो हो, फेरि बेलुका त अब दिनु पऱ्यो। अब गएर मासुहरू बनाउने तरकारीहरू बनाउने गर्नुपर्छ। अब हामी चाहिँ अब सामान अलिअलि भाँडाहरू छ, जुठो भाँडाहरू चाहिँ अलिअलि सानो यहीँ खोल्सा छ, यहीँ खोल्सामा अलिअलि पखाल पुखुल गरेर गएर माथि गएर माझ्नुपर्ने हुन्छ। कोही भाँडा माझ्ने कोही तरकारी बनाउने गर्नुपर्छ।
बच्चा थाल्ला उयोपट्टि बस्छ त्यो उब्लाएर बच्चा सिकिने हो नि त।
आउनु न आउनु, मैले त आएको त।
मलाई नै आउँछ, खोइ दिनु त।
उयो मुठा हालेतिर भन्नुपर्छ।
पाठे टाउमा टुवाक्क बेला अहिले।
बताउन नआउनेले रेस सरेर होइन परलाई लिएर सारम।
यतातिर
सर के बस्यो टायरमा अरे?
ऊ
मामा
त्यहाँ मजा लाग्छ तर मलाई बताउन के।
बताउन
मलाई बताउन पनि मजा लाग्छ तर खै बाउ यो नामको चाहिँ एकचोटि बताउँदैन फेरि सबै उसै यहीँ निस्केर आउला। यो नाममा पछि त
उताको पर्दैन मैले उताको उताको एउटा ठेल्न पर्छ है गोविन्दले।
नगएको भने
फेरि हाल्नु पऱ्यो नि।
ल फेरि हाल्नु पऱ्यो नि।
कस्तो निस्केको
आधा घन्टा
फेरि छिटो भयो क्या दाइ।
अघि त्यो गएकै छैन कि दाइ।
यता म घुम्नु पाइनँ।
यो नाङ्गो त सुइएन जस्तो छ।
के गर्नु पर्यो?
नाले भोलिसम्म हो गोटी नाख्न चाहन्छ फुटे फेरि।
के हो त गयो।
यहाँ छेउको यो छेउको
दुईजनाको भारी बोकेर पठाइदियो होला नि त।
अब के हाल्नु त पत्ता छैन। यता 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 यता।
बस्दै गर्छन्, बोल्दै गर्छन्। अलिक यहाँ नारायण ठ्याक्क।
ओल्के म्याटमा हो। त्यहाँ त तिमी र फेरि खापै खापै।
कम्पनीबाट भर्खर काटुवा आफ्नै छ बोरा।
ल ल ल म बोक्न लाग्यो।
होइन, अब यहाँ हिँड्ने हिँड्ने हो।
यही सिङ्गलले बोक्छु। ओ ड्याङ्की ट्याङ्क बोकेर जा।
कहाँ हो?
त्यो कुरामा मैले सफा गरेर आइन्छ त्यो कार्पेट के।
माथि उसमा कार्पेट राखेको छ नि, त्यो कार्पेट ट्याक गरेर राख्नु चिसोले भेट्छ।
माथि झोला माथि हालिदियो त, माथि लगाएर।
केही छैन, अब गरेर राखिरहेको छु।
एकजनालाई त धेरै उकालो पर्छ कि।
ओहो, को माथिबाट गएको? त्यो उकालो जाने हो?
आधा त गरे त हुन्छ नि।
अहिले चाहिँ हामी तल बताउने कोही भर्दै गरे, हामी चाहिँ यहाँ म चाहिँ सामान बोकेर जान लागेको। अगाडि चार पाँचजना त गयो होला है भाउजू, चार पाँचजना त गइसक्यो बोकेर। फेरि चाबी लाएर आएको थिएँ गाइस, चाबी लाएर आएको थिएँ, अब भाग्नुपर्ने भयो। यहाँ अगाडि भाउजू त बाहिर के अरे धानै बोक्नु भयो, म चाहिँ सामानहरू बोकेर जान्छ। फेरि मेरो हतार हतारै भइरहेको, किनभने बेलुका चाँडै रात पर्छ, अहिले रात चाँडै भइहाल्छ नि त, फेरि 6 बजे 5 5:30 बजे झमक्कै भइजान्छ अहिले त। त्यही भएर फेरि यही टोली नै आजको टोली फेरि हिजो नि यहीँ माथि आन्टीहरूको गरेको थिएँ, उनीहरूले नि हिजो अनि भोलि नै छ। हिजो रातै परेको रे, अनि रात रातमा उसारेको रे, त्यही भएर आत्तिरहने सबैजना, त्यही भएर छिटो छिटो गर्दैछन्। छिटो छिटो गर्ने चक्करमा पुरै राम्रोसँग पनि बत्ताएको छैन, झन् आउने भयो। हामी चाहिँ माथि जाँदैछौँ। मैले चाहिँ मेरो मोबाइल चार्ज सक्यो, आज मैले धेरै भिडियो बनाएँ क्या, अच्छा लामो लामो भिडियो बनाएँ क्या, त्यो चार्ज पनि चार्ज सक्यो। अब आज बल्ल बल्ल माथि आइपुग्यो। यो हाम्रो तल खेतबाट फेरि ठाडै माथि छ कि गाई, यस्तो माथि ठाडै माथि उक्लिनुपर्छ। अनि अब चाहिँ तल तिन चारजनालाई चाहिँ तल बताउँदै अनि भर्दै गर्छन्, अनि दुई तिनजनाले चाहिँ फेरि आधा बाटोसम्म ल्याउँछ, आधा बाटोसम्म ल्याउँछ। अनि फेरि दुई तिनजनाले चाहिँ आधा बाटोसम्म ल्याएको धान चाहिँ घरसम्म पुऱ्याउँछ क्या, त्यसरी गर्छ। एकदम ठाडै। अब आज धान पनि भित्राइयो, आनन्दै हुन्छ। अब भित्राएपछि आनन्द त के आनन्द हुन्थ्यो, अब फेरि सुकाउने केलाउने गर्नुपर्छ। अब यस्तो गर्मी फेरि ठाडै माथि ठाडै उकालो। ल आउनु हेर हेर यहाँ हेग्रे हेग्रे थाप्लै दुखिसक्यो मलाई नि यहाँ। अब हामी चाहिँ यहीँ माथि नै हुन्छौँ। अब खाजा साजा बनाउनु पऱ्यो, बेलुकाको लागि खाजा नि बनाउनु पऱ्यो नि त, मैजर हो। अनि उनीहरू चाहिँ बोक्छन्। अब त सबै यो अब यो सबै अहिले सबैजना धान भित्राउनमै हतार सबैलाई। अस्तिको पानीले सातो लगाइदियो सबैको, त्यही भएर होला। आइपुग्यो घरमा मलाई।
किन नि
टिका लगाइदिनु लाग्यो मलाई आन्टीले, सिन्दुरै हालिदियो क्या यार।
तिमीले
यो आज चाहिँ पुर्ने हो नि त। अनि आन्टीले चाहिँ अनि पुरा यहाँ पुर्नेको लास्ट दिन अस्ति हामी पाउतीमा गएको थियौँ नि त, त्यो व्रत साङ्गे गरे होला आज नि गाइस। ओहो ऐ भएर आज पैसा दिएर आयो नि, मैले 20 रुपियाँ आएन नि, यस्तो पर्दैन त्यो साह्रो त, अलिअलि यतिको हो थियो हो थियो हात गरेन हुन्छ के साह्रो।
ल्याइदिए जाँदा ल्याइदिए मकै
अनि कुनि के उनीहरू यहाँ के गर्ने हो कुनि, यहाँ के के गरेका कुनि, यहाँ
अहिले देखाउन आउनुपर्छ नि सुकाएको
आन्टीहरूको कुनि के के पूजा गरेका कुनि के थाहा छैन मलाई, के हुन्छ उनीहरूको अब थाहा छैन।
मकै सुकाएको पुर्ने
पुर्ने मकै सुकाएको भुटाएर सुकाउने मकै, म त मुख धोएर खाना खान जान लाग्थेँ कि, अनि यही नानीले बोलायो कि मकै के अरे टिका लाउन आइज भनेर। यहाँ नि यहाँ यो के हो कुनि, यो के हो, यो के भन्छ यस्तो, यो ए सुका मकै सुकाएको अरे सबै मिक्स छ। ओहो हो हो, ए झिलिङ्गे हाल्दैन झिलिङ्गे
घर लिएर जान्छु।
यो मिठो हुन्छ, यो नि हाल्दैन थोरै। ल
घर अलि हाल्यो घर लान्छ मकै त्योमा खानुहुन्छ कि
खट्टा खट्टा खाइदिन्छ। अनि म चाहिँ यहाँ आन्टीको घर के आन्टी के भन्छ अरे,
के
के भन्छ अरे यसलाई,
मकै सुकाएको पुग्ने।
मकै सुकाउनु पुर्ने हेर हेर
मकै सुकाएको, मकै सुकाउने पुर्ने अरे आज। अनि त्यहीको टिका लाउन आएको। अनि आन्टीले यहाँ यो प्रसाद त होला नि है, प्रसाद, यो प्रसाद हालिदिनु आन्टीले यहाँ पुरा ट्याक्क लगाएर। अनि आज हाम्रो धान नि भित्राइयो, यहाँ प्रसाद खान नि आएँ म पुर्नेको, यहाँ आज पुर्ने।
मकै देखा बनाउनु देखा
अनि अब ए मलाई देखा अरे, मलाई देखा अरे,
ल यहाँ देखा।
यो के गर्ने हो, पोको राख्नु
अब भोलि बाँड्ने के नैवेद्य, अब को कोलाई के केलाई नैवेद्य बाँड्ने के
नैवेद्य। अब यो भोलि बाँड्ने र यतातिर टोलतिर बाँड्ने त होला नि।
त्यतै बाँड्नु पऱ्यो सबैलाई।
त्यही गाइस, हामी त आएर नि मासुहरू बनाएर सबैलाई खुवाएर नि खेतालाहरू सबैजना लाखापाखा सबै आफ्नो घरतिर गइसक्नु भयो।
खै अस्तिको देखाइने,
के भयो?
यता।
अनि
अस्तिको देखाउनु
अलिक देखाउनु न अरे तेरो मम्मीलाई देखाउनु देखाउनु आफ्नो छोरीले चाहिँ भन्नु यहाँ।
आया
अनि त्यही हो गाइस, अब
डाउन गर्ने मिल्छ किन?
भात जाने हो म चाहिँ। अनि सुत्छु आज, यस्तो पनि थकाइ लाग्यो। त्यही हो, आजको भिडियो चाहिँ यति नै। अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद सबैजनालाई। अनि जो जसले
त्यो मुखको खाएर भए पनि भन।
के अरे,
मुखको अड्क्यो फेरि।
अनि जो जसले सब्सक्राइब गर्नुभएको छैन गरिदिनु होला, लाइक गरिदिनु, कमेन्ट गर्नु होला। अनि अब त्योभन्दा योभन्दा अघिल्लो यो एकादशीको भिडियो चाहिँ आइसकेको छ, अब तपाईँहरूले नि हेरिसक्नुभयो मलाई थाहा। अनि यो चाहिँ अब यो
त्यही पुर्ने मकै सुकाउने पुर्ने,
मकै सुकाउने पूर्णिमा यहाँ प्रसादधरि खान पाएँ मैले।
अब आउने भुरुम पुर्ने भन्, भुरुम
के पुर्ने? भुरुम पुर्ने कहिले हो त्यो?
अर्को महिना।
अर्को महिना भुरुम पुर्ने अरे। अब मलाई के थाहा।
यो माडी बनाउने पुर्ने के, यो माडी भन् के, यो माडी,
के योमारी बनाउने पुर्ने कहिले? अब आउने अर्को महिना योमारी बनाउने पुर्ने।
अर्को महिना भनेको न्यारोको।
नेवारहरूको के खासमा गाइस, त्यो हामीलाई थाहा छैन, हामी मठै हो। अनि आजको भिडियो चाहिँ यति नै। आज एकदम थकै लाग्यो अनि मैले इन्डिङ गरेको थिएन भिडियो, त्यही भएर म चाहिँ नि यहाँ टिका लगाउनु नि आम अनि खाम अनि त्यसपछि इन्डिङ गरिदिउँ भनेर यति नै हो। बाई गाइस, बाई भन्नु न आन्टी।
बाई।
त भिडियो हेर्ने अनि आन्टीले भिडियो हेरेको छैन अरे कि हामीसँग अस्ति, त्यही हो। Bye bye.